All right guys, welcome back to another episode of Pawan Vlog. Hope सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अहिले टक्क लगाएर घरतिर छु गाइज। अनि हिजो धान सान लगायो, बुङ्गुर सुँगुर काट्यो टक्क लगाएर। अनि त्यसपछि हिजो काम चाहिँ यो गाइज, ट्याक्क देख्न सक्नुहुन्छ। अनि मिठो कुरा के हो भने चाहिँ बिहान चाहिँ अति दामी, अति दामी नै पानी परेको, मस्तसँग वेदर पनि देख्नुहुन्छ। अझै यस्तो कुल कुल पुरै बादल लागेको छ, जस मौसम शीतल छ। अरू त यस्तो वाइल्ड गर्मी थियो योभन्दा अगाडि त। अनि आज चाहिँ जस शीतल नै शीतल छ। अनि यहाँ चाहिँ हाम्रो धान सान सबै कामहरू भ्यायो। अनि देख्छ भने तलको पाटा, माथिको पाटा, अनि यहाँ चाहिँ बुङ्गुर खोर सब खाली छ। अब यसमा चाहिँ सुँगुर त हाल्ने, बट अहिले चाहिँ हाल्दैन, 5-7 दिन लाग्छ होला। किनभने चाहिँ बुवा र मम्मी चाहिँ यता माथि तुलसीपुरतिर यताउति जाने सबलाई भेट्ने भन्नुहुन्छ बुवाले चाहिँ। अनि धेरै भयो नि त बुवा माथितिर नगएको, अनि दाङ, हामी दाङ नै भन्छ, दाङ नगएको। अनि त्यही भएर चाहिँ बुवाहरू उता जाने भन्नु भयो बुवा र मम्मी। अनि त्यही भएर बुवा मम्मी चाहिँ अब 4-5 दिन बस्नुहुन्छ उता गएर, अब 3-4 दिन अझ बस्नुहुन्छ घर। अनि त्यस पछाडि 4-5 दिन अझै उता गएर बस्नुहुन्छ, 8-10 दिन। त्यस पछाडि सुँगुर ल्याएर हालिदिनु पर्यो चाहिँ। अब यत्रो खोर बनाइसकेपछि किन उ गर्नु, यहाँ चाहिँ जुठो सुठो हल्का हुन्छ नि, भात त बच्या बासी यताउति चाहिँ खाइन्छ हुन्छ क्या, त्यही भएर त्यसलाई चाहिँ उ नगरौँ भनेर चाहिँ। अनि त्यही गाइस देख्नुहुन्छ वेदर चाहिँ यस्तो छ, अझै पनि पानी पर्ला पर्ला जस्तो छ गाइस, होइन। अनि यहाँ चाहिँ मेरी आमाले ट्याक्क लाएर खाना पकाउँदै हुनुहुन्छ। सही हो गाइस। कति बेला आमाले हिजो त्यहाँबाट कति बेला आउनुभयो? ए देख्थेँ पनि बिहान 6 बजे भिज्दै जानला, सेतो कपडा लाउनु भएको थियो नि, सेतो कपडा। म त को गाँट्यो भिज्दै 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 आइरहेको, तपाईँ हुनुहुन्छ? सही हो। मुही सुत्नुभयो? झ्याप भयो होला निदाइयो हुँ, झ्याप भयो होला हुँ निदाइयो। त्यही तपाईँलाई जाम त भनेको थिएँ मलाई पहिले। हाम्रो यहाँ चाहिँ आएको छ ग्यास टक्क लाएर। बाजे कहाँबाट आयो? बिहान बिहानै कहाँ गएको थिएँ? बुढा रक्सी छोड्या हो तिमी त नि। ए ल फाइनल्ली गाइस, अहिले टक्क लाएर हामी चाहिँ शान्ता मेडिकलमा छौँ। यहाँ चाहिँ हाम्रो बहिनी ओजिटी गर्न आएको थिएँ, आज चाहिँ बहिनीको बिदाई छ। अनि यहाँ चाहिँ बहिनीको लागि सबै डकुमेन्टहरू राजुले रेडी गर्दै अनि के सर्टिफिकेट रे, त्यसपछि यहाँ टोकन अफ लभ देख्न सक्नुहुन्छ। यस्तो माया, यस्तो माया कसैले पनि पाएन। अहिले तिमी फर्स्ट हो सायद हो कि यस्तो माया कसैले, तिमी त नि पैसा दिएर बल्ल ओजिटी गर्न जाने रहेछ कोही कोही त, अझ त्यस्तो नि हुने रहेछ।
यस, म भाग्यमानी, म लक्की छु त।
तिमी लास्ट भाग्यमानी हो, तिमीलाई धेरै धेरै यहाँ दाईहरूले सपोर्ट गर्नुभयो, राजुले, अर्को दाईले, अलिअलि मैले पनि गरेँ हाम्रो ठाउँ ठाउँमा। आँप खुवाएर तिमीलाई त्यो पनि सपोर्ट त हो र, हो कि नै?
हो।
अरू के भन्न चाहन्थ्यौ तिमी यहाँलाई? यो मेडिकल बारेमा भन न सर। ल
म सक्दैन, एकछिन एकछिन स्टप गर्नु त्यस।
ल यहाँनिर चाहिँ अब हामीले बहिनीले आफ्नो प्रतिक्रिया दिँदैछिन्, यहाँ कस्तो भयो, कसरी टाइमहरू स्पेन्ड गरेँ, यहाँ कस्तो लाग्यो फर्स्ट एक्सपिरियन्सहरू। ल बहिनी भन।
पेसेन्टलाई जान्दैन नि भन्छु।
पेसेन्ट त आउने जाने भइरहन्छ है जिन्दगीमा त, मान्छे आउने जाने भइरहन्छ। ल भन तिमीलाई कस्तो लाग्यो?
एकदम बेस्ट, खुसी लाग्यो। कति राम्रोसँग गाइड गर्नुभयो राजु दाइले मलाई।
अरू भन, अरू भन न, के छ तिमी, मलाई के तिम्रो अनुभव कस्तो हो त्यो?
अनि अरू के भनेर अब? सोध्नु न, तपाईँ क्वेसन सोध्नु, म भन्छु।
ए मैले क्वेसन सोध्नु पर्ने। अनि बहिनीको घर चाहिँ कहाँ रे?
मेरो घर सुदूरपश्चिम।
अनि नाम
भएको
भन कि त, अब सोध्ने सब भन्नु पऱ्यो नि, तिम्रो नाम के हो?
होइन, यहाँ कस्तो लाग्यो भन्नु, म त्यही भनिदिन्छु।
अब अनि त्यहाँदेखि अनि म भन्छु त्यहाँबाट यहाँ आउँदा कस्तो लाग्यो तिमीलाई, सुदूरपश्चिममा एक्कासी यहाँ आउँदा कस्तो लाग्यो, कस्तो कस्तो ऊ पायो, गाइड कस्तो पायो, तिमीलाई कस्तो ट्रिट गर्नु, त्यो सोध्छु नि मैले।
भएको नबनाउनु।
ला राजु यार सिकाउँदा लाज मान्छन् मैले। यहाँनिर चाहिँ हाम्रो बहिनीले अलिक लाज मान्ने अवस्था छ। अब बहिनीलाई चाहिँ हामी फकाएर राजुले र मैले अब इन्टरभ्यू दिनको लागि एकदम रेडी गर्दैछौँ। ल बहिनी प्लिज, अब जबरजस्ती त होइन, त्यो तिमीलाई रिक्वेस्ट गरेँ, यसलाई जबरजस्ती नभन, रिक्वेस्ट गरेँ यार।
कस्तो जबरजस्ती।
जाने बेलामा अब ऊ पनि हुने भयो, सम्झना पनि हुने भयो एउटा।
आज त बहिनीको अलबिदा दिन, सम्झना अनि टक्क लाएर।
युट्युबमा हेरेपछि यस्तो थिएँ म। जस्तै अब तिमी यहाँबाट गइसकेपछि पछि बिहे गर्ने बेला पनि यो ओजेटी गरेको थिएँ यस्तो ठाउँमा यस्तो थियो, हो कि होइन,
हो कि भन।
सम्झना हुन्छ। एउटा डकुमेन्टेसन पनि त भयो नि युट्युबमा।
हो,
पवन भाइरल नभए पनि 100 भ्युज आए पनि तिमीले त हेर्न मिल्छ नि त, तिम्रो एउटा स्टोरी हुन्छ।
अनि घरमा देखाउनु पनि मम्मी यस्तो दाईहरू हुनुहुन्थ्यो, यस्तो सपोर्टिभ दाईहरू हुनुहुन्थ्यो त्यो बेला।
घरमा देखाउन मिल्छ आफ्नो बच्चा बच्चीलाई, छोराछोरी जन्मियो भने तिम्रो छोराछोरीलाई अनि राम्रोसँग पढ्नुपर्छ, हामीले यस्तो गरेको थियौँ, काम सिकेको थियौँ भन्ने हुन्छ, एउटा एक्सपिरियन्स हुन्छ।
ल बहिनी भन। अब फेरि लाजै मान्छे तिम्रो जम्मै जति बेला पनि। ल भन सर र मेरो घर यहाँ यस्तो यस्तो आयो, दाइहरूले राम्रो ट्रिट गर्नुभयो, टक्क शान्ता मेडिकलमा आएर सबैले सेवा सुविधा लिनु होला भन, त्यति भन ल सर।
नाइ अफ के म भन्दैन।
र यति पनि भन्न सक्ने भने त के काम हो तिमी? भोलि काठमाडौँ भोलि ठुलो हस्पिटल कस्तो ह्यान्डल गर्छौ तिमीले एउटा फार्मेसी?
म सक्दैन क्या।
ल भन।
नगराउने भन्नु के यसलाई।
यहाँ चाहिँ हाम्रो बहिनीले इन्टरभ्यू दिन मानिनेन्। अनि यहाँको यिनको ठाउँमा सट्टामा चाहिँ राजुले हाम्रो सर भनिदिन्छ सबै चिजहरू बहिनीको बारेमा। भन कि बहिनी?
यहाँलाई सोध्नु के, फर्स्टमा यहाँलाई सोध्नु, यहाँले एन्सर दिनुहुन्छ, अनि त्यसपछि म
अँ ल
खै अङ्कललाई थाहा होला, मलाई थाहा।
ल राजु तिमीले भन बहिनी। ल ल राजु बहिनीको बारेमा सर भनिदेऊ अब।
बहिनीको बारेमा अब बहिनी सोझी भइन्, काम पनि बिस्तारै बिस्तारै सिकिन् अलिअलि, जाने बेलासम्म थोरै केही सिकिन्।
अँ हजुर। अँ
अनि त्यसपछि अरू सबै जे होस् राम्रै भयो होला जस्तो लाग्छ बहिनीको एक्सपिरियन्स यहाँ बस्दासम्मको।
कस्तो भयो रहेछ एक्सपिरियन्स बहिनी भन त?
एकदम बेस्ट।
बेस्ट नै भयो। यतिको कल्पना गरेको थिएँ यतिको सहयोग होला, कस्तो थाहा कस्तो मनमा?
मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ एकदम राम्रो पाएँ।
अँ
मलाई कति राम्रोसँग गाइड गर्नुभयो दाई अङ्कलले। त्यही।
ल ठिक छ। ल बहिनीलाई चाहिँ धौ धौ फकायो दुईजनाले। अब यति भन्दै हाम्रो भ्लग चाहिँ होइन एन्डिङ हुन्छ। अब हाम्रो बहिनीको बारेमा विशेष रूपमा हाम्रो दाइले चाहिँ भन्नुहुन्छ। ल दाइ भन्नुहोस् प्लिज बहिनीको बारेमा। म बनाएको छु क्या दादा प्लिज।
अहिले बनाइदिन्छु कि मैले त्यो 50 त्यहाँबाट माला ल्याउनु पर्दैन।
त्यो पर्दैन।
तपाईँ के?